हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले बिजनेस लको च्याप्टर 3 अन्तर्गत नै रहेर धितो अथवा धरोहर सम्बन्धी करारको बारेमा, त्यसैगरी यसका तत्त्वहरू के के तत्त्वहरू छन् त, धितो अथवा धरोहर हुनका लागि के कस्तो तत्त्वहरूको विद्यमानता आवश्यक पर्दछ त भनेर पढेका थियौँ भने आजको क्लासमा चाहिँ फेरि हामीले के भनेर पढ्नेछौँ भन्दा हाम्रो नासो र धितो धरोहर सम्बन्धी करारमा के कस्तो फरकहरू रहेको छ त भनेर पढ्नेछौँ। ल, यो चाहिँ हामीलाई पढ्नुपर्ने नै हुन्छ, अगाडि कोर्स डिटेलमा नै दिएको छ कि, त्यही भएर हाम्रो इक्जाममा सोध्ने सम्भावना पनि बढी हुन्छ, हल्का नलेज लिएर जानुपर्ने हुन्छ। अब जहिले पनि यो हुन्छ नि डिफ्रेन्ट बिट्विन लेख्दाखेरि सुरुमा आफूले कन्सेप्ट क्लियर भयो भने चाहिँ मजाले लेख्न सकिन्छ। अब एउटा डिफ्रेन्ट भनेको त त्यो डिफिनेसन नै भयो, दुईटाको परिभाषा नै भयो। अब नेक्स्ट हाम्रो के छ त भन्दाखेरि नासोको क्षेत्र व्यापक हुन्छ भनेको नासोको क्षेत्र धेरै ठुलो हुन्छ हाम्रो कसको तुलनामा भन्दाखेरि धितो अथवा धरौट लिनेको जुन धितो अथवा धरौट सम्बन्धी करार छ नि हो, त्यो करारको तुलनामा चाहिँ हाम्रो नासो अथवा धितो सरी नासो सम्बन्धी करार चाहिँ हाम्रो व्यापक क्षेत्रमा रहेको छ। हाम्रो धितो अथवा धरोहर सम्बन्धी करार एक ऋणको सुरक्षा र कामको ग्यारेन्टीको वरिपरि घुमेको हुन्छ भने अब नासो चाहिँ सबैमा नै यसको क्षेत्र व्यापक रहेको हुन्छ भनेको के। त्यसै गरी अर्को भनेको के छ भन्दा सबै धितो वा धरौट धनमाल नासो हुन्, किनकि धितो वा धरौट लिनेले त्यस्तो धनमाल नासो सरह सुरक्षित राख्नुपर्ने हुन्छ भनेको सबै नासोहरू हाम्रो धितो अथवा धरौट हुन् अरे, तर सबै धितो अथवा धरौटहरू चाहिँ हाम्रो नासो हुन् अरे, किनभने हाम्रो त्यो धितो अथवा धरौट लिएको व्यक्तिले त आफ्नो चलाउने भोग कब्जामा गर्ने उपयोग गर्ने अधिकार त पाएको हुँदैन नि त, त्यही भएर सबै धितो अथवा धरौटहरू नासो हुन् अरे, तर सबै नासोहरू भने धितो अथवा धरौट होइनन् भनेको छ। ल, त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि नासोको उद्देश्य वस्तु भाडामा लिई प्रयोग गर्नु, संरक्षण गर्नु र मर्मत गर्नु रहेको हुन्छ भनेको छ। जस्तै कि नासोको उद्देश्य भनेको अब हाम्रो सशुल्क र निशुल्क नासो भएको हुन्छ। त्यसै गरी हाम्रो अर्को भनेको चाहिँ फाइदाको आधारमा नि पढेका थियौँ नि त हामीले, नासो कति प्रकारका हुन्छन् भनेर फाइदाको आधारमा पनि पढेका थियौँ। हो, त्यसमा चाहिँ के भन्न दिएको थियो भन्दाखेरि एउटा नासो राख्न दिने व्यक्तिको फाइदाको लागि, नासो लिने व्यक्तिको राखिदिनेको फाइदाको लागि, त्यसै गरी अर्को भनेको हाम्रो दुवै पक्षको फाइदाको लागि भन्न दिएको थियो नि त। अब त्यस अन्तर्गत नासो राख्ने पक्षले चाहिँ के हुने भयो भन्दा त्यो नासोको उपयोग पनि गर्न पाउने भयो, संरक्षण पनि हुने भयो, त्यसै गरी उपयोग पनि गर्न पाउने भयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को के छ त भन्दाखेरि धितो तथा धरौटको उद्देश्य कर्जा चुक्ता गर्ने र कबोल पुरा गर्ने एक किसिमको जमानतको रूपमा रहेको हुन्छ भनेको के। यसको उद्देश्य चाहिँ हाम्रो भाडामा लिई प्रयोग गर्नु, संरक्षण गर्नु अथवा मर्मत सम्भार गर्नु रहेको हुन्छ भने यसको उद्देश्य चाहिँ के भएको भन्दा कर चुक्ता गर्नका लागि हाम्रो त्यो वस्तु जुन छ नि धितो अथवा धरौट हो, त्यो कर चुक्ता गर्नको लागि मात्र अथवा जुन काम गर्ने ग्यारेन्टी लिएको हुन्छ नि हो त्यो ग्यारेन्टीको बापत मात्र हाम्रो धितो अथवा धरौट लिएको हुन्छ के, अन्यथाका लागि चाहिँ हाम्रो धितो अथवा धरौट लिएको हुँदैन, अन्य उद्देश्य चाहिँ हुँदैन यो बाहेकको भनेको ल। त्यसै गरी अर्को भनेको नासो निशुल्क र सशुल्क दुई किसिमको हुन्छ। हामीले अगाडि पढेका थियौँ नि टाइप्स अफ बेलमेन्टको बारेमा नै के भन्न पढेका थियौँ भन्दा नासो निशुल्क र सशुल्क, ग्रेटिसियस र नन ग्रेटिसियस दुवै प्रकारको हुन्छ भनेर पढेका थियौँ। भनेपछि हामीले अब जहिले पनि धितो अथवा धरौट भनेको कहिले पनि निशुल्क हुने भएन कि, किनकि हाम्रो अब धितो अथवा धरौट लिँदाखेरि ऋण लिँदाखेरि त त्यो ऋणको बाबत त हामीले निश्चित ब्याज भुक्तानी गरेका हुन्छौँ नि त। हो, त्यो अब धितो अथवा धरौट राख्ने व्यक्तिले ऋण लिएको हुन्छ, ऋण लिएर उक्त ऋणको उक्त पैसाको चाहिँ उसले उपयोग गर्न पाउने भयो। त्यसै गरी त्यो दिने व्यक्तिले चाहिँ के पाउने भयो भन्दा ब्याज पाउने भयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको नासोमा सामान्यतया सुरक्षाको आवश्यकता महसुस हुँदैन भनेको यो जति जुन धितो अथवा धरौटको लागि जति सुरक्षाको आवश्यकता पर्दछ नि हो त्यसको तुलनामा चाहिँ कम मात्रामा सुरक्षाको आवश्यकता पर्छ भन्न खोजेको ल यो चाहिँ। धितो तथा धरौट आफैमा एक किसिमको सुरक्षा हो, किनकि हामीले जुन ऋण लिँदाखेरि अथवा काम गर्ने पुरा गर्ने बापत हामीले आफ्नो निश्चित वस्तु, आफ्नो स्वामित्वमा रहेको वस्तुहरू हस्तान्तरण गरेका हुन्छौँ नि त। मैले यस्तो गरिनँ भने चाहिँ यो लैजा भन्ने जस्तो कारणले चाहिँ हामीले करार गरेका हुन्छौँ नि त। त्यही भएर यो चाहिँ हाम्रो एक किसिमको सुरक्षण हो भनेको ल। अनि पछि नासो दिने वा लिने कुनै पक्षले एक अर्कालाई आग्रह गरेको हुन्छ भनेको नासो दिनेले पनि भयो, नासो लिनेले पनि भयो कि दुवै पक्षले आग्रह गर्न पाए भनेको ल यसमा चाहिँ। त्यसै गरी धितो अथवा धरौट दिने जुन दिने पक्ष छ नि, व्यक्ति छ नि, उसले चाहिँ लिनेलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि आग्रह गरेको हुन्छ। कहिले पनि लिनेले दिनेलाई चाहिँ गर्दैन, जसले धितो अथवा धरौट राख्न खोज्छ नि हो त्यसैले मात्र त्यो राखिदिनेलाई आग्रह गरेको हुन्छ भनेको। जस्तै कि हामीले ब्याङ्कले त तेरो त्यो वस्तु लिए मैले धितो राखिदिन्छु भन्दै आएको त हुँदैन नि, हामी आफैलाई जो के ऋणको आवश्यक परेर ल मेरो यति सम्पत्ति छ, मैले यति यो राखेर धितो राखेर चाहिँ मलाई यति ऋण दिनुहोस् भनेर आग्रह गरेको हुन्छ नि, त्यसरी बुझ्ने ल। त्यसै गरी अर्को भनेको के छ त भन्दा सामान्यतया नासो लिने व्यक्तिले त्यस्तो धनमाल बिक्री गर्न पाउँदैन, प्रतिफल मात्र प्राप्त गर्दछ भनेको चाहिँ यदि नासो लिने व्यक्तिले चाहिँ हुन्छ नि त्यो धनमाल जति जे जति छ नि त्यो चाहिँ उसले बिक्री गर्न पाउँदैन, तर जुन धितो अथवा धरौट राख्ने हुन्छ नि, धितो अथवा धरौट सम्बन्धी करारमा चाहिँ उक्त ऋणको चुक्ता नभएमा चाहिँ जुन धितो धरौट राखेको छ नि, जे सम्पत्ति छ नि चल अचल सम्पत्ति, त्यो सम्पत्ति बेचेर चाहिँ त्यो ऋणको चुक्ता गर्नुपर्ने हुन्छ भनेको छ यो चाहिँ। त्यसै गरी अर्को भनेको हाम्रो के छ त भन्दाखेरि चल सम्पत्ति मात्र नासो राख्न सकिन्छ। हामीले अगाडि नै भनेका थियौँ नि चल सम्पत्ति मात्र हामीले नासो राख्न सकिन्छ, अचल सम्पत्ति राखिँदैन। त्यसै गरी हामीले फेरि यहाँ जुन छ नि यो सम्पत्तिको प्रकृतिमा हामीले के भन्न पढ्यौँ त भन्दा धितो अथवा धरौटकोमा चल अचल दुवै सम्पत्ति हामीले धितो अथवा धरौट राख्न सकिन्छ भनेर पढ्यौँ ल। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि सामान्यतया करारमा उल्लेखित शर्तहरूको अधीनमा रही नासोको धनमाल प्रयोग गर्न सकिन्छ। अब यदि त्यो हुन्छ नि नासो राख्न दिने व्यक्ति जुन मालिक छ नि वस्तुको मालिक हो, त्यो मालिकले चाहिँ के भन्यो भन्दाखेरि ल यसरी प्रयोग गर है, तिमीले प्रयोग गर्न पनि पायो अनि पछि संरक्षण पनि गर्न पायो भन्न पनि दिएको हुन्छ, त्यस्तो करार पनि गर्न सकिन्छ पक्षहरूको सहमतिको आधारमा। तर धितो अथवा धरौट राख्ने जुन छ नि पक्ष अथवा संस्था व्यक्ति जुन छ नि त्यसले चाहिँ उक्त धितो अथवा धरौटको प्रयोग गर्न चाहिँ पाउँदैन के। त्यो धितो अथवा धरौट त्यो जुन छ नि ऋणको सुरक्षण बापतमा त थुपुक्क लगाएर राख्ने हो, तर त्यसको प्रयोग गर्न चाहिँ पाउँदैन भनेको छ ल। यो चाहिँ यति नै रहेको छ हाम्रो धितो अथवा धरौट सम्बन्धी करारमा फरकहरू। यो चाहिँ हामीलाई एक्जाममा सोध्ने गर्छ, नर्मल्ली आफ्नो भाषामा बुझ्ने अनि पछि लेख्नको लागि सजिलो हुन्छ के। ल आजको क्लासलाई भने यति नै। फेरि नेक्स्ट क्लासमा चाहिँ हामीले धितो अथवा धरौट लिने दिनेका के कस्ता अधिकार र कर्तव्यहरू रहेका छन् त भनेर पढ्नेछौँ ल। यसमा केही पनि आत्तिनु पर्दैन ल। अगाडि हामीले जुन छ नि नासो लिने व्यक्तिका दिने व्यक्तिका अधिकार कर्तव्यहरू जे जे पढेका थियौँ नि सेम त्यस्तै हो कि यो पनि। यसमा चाहिँ धितो अथवा धरौट लगाएर थपिदिने मात्र हो। र अगाडिको लगभग यो अगाडिको जुन छ नि यो धितो अथवा धरौट लिने सरी नासो लिने व्यक्ति र दिने व्यक्तिका अधिकार कर्तव्यहरू जे जति पढेका छौँ नि हो त्यसैको आधारमा त्यही पोइन्ट्सको आधारमा चाहिँ हामीले यो धितो अथवा धरौट लिने दिने व्यक्तिका अधिकार कर्तव्यहरू चाहिँ पढ्न सक्छौँ ल। त्यसैको आधारमा मिलाएर लेख्न सकिन्छ। एउटा दुईटा मात्र पोइन्ट फरक हुन्छ, अरू चाहिँ लगभग एउटै हो ल। ल आजको क्लासलाई भने यति नै।